मलाई रिक्वेस्ट पठाइस् भने तैँले ब्लक भेटिस्।
आधी गाउँ आधी गाउँ
चुप चुप, तेरो चुची फरवर्ड दिन्छु म।
आधी गाउँ होइन, एकछिन भन्छु। स्वामीजी, आधी गाउँ होइन क्या, सोझा सोझा केटाहरू विदेशीसँग जोइन गरेर तपाईँलाई उतो गराइदिनको लागि बोलाएको। तपाईँसँग कहिले काहीँ गेम खेल्न हुन्छ भनेर बोलाएको। तपाईँ कति भाउ खाने आजकल है?
मलाई विदेशीहरूसँग फिलिङ्स नै आउँदैन क्या।
अनि नेपाली पनि बोलाइँदाखेरि ढिक्ला हान्नुहुन्छ भने चाहिँ म चाहिँ कहाँ अब तपाईँको माया पाउनु।
म पर्दैन, आफै खोज्न जाम्ला।
एकछिन एकछिन स्वामी, तपाईँको चाहिँ माया पाउनुभयो, मेरो लागि चाहिँ माया खोज्नु पर्दैन। म चाहिँ मेरो लागि चाहिँ
अनि जा न जा, खोज्न जा।
जान्न।
सञ्जिता श्रेष्ठ दिदी आज भ्लग हाल्नै पाएन, भोलि चाहिँ आउँछ, भोलि चाहिँ आउँछ।
हँ?
के?
अनि तपाईँलाई पनि यस्तो चिनजान त गराइदिन्छु भनेर बोलाएको, तपाईँले पनि ज्वाइँ भन्नु।
ल ल ल। अनि आज भ्याएन दिदी, अलिकति सन्चो पनि थिएन त्यो भएर। अनि आज दार्जुङमा काटिरहेको छ त।
अनि दुई चार दिन भयो पनि आउनु न, आफू पनि उसलाई फ्या परेर कुरेर बसेको बसे, ऊ पनि
ओइ रोहानी सुन न, आज दार्जुङमा काटिरहेको छ जस्तो चिल्लो देखिरहेछ।
डन्डीफोर आएर नभन्न स्वामी, आएर न। पर्सि बिहा जान्छु भनेको डन्डीफोर आएर।
Take care भाइ। हस् सञ्जिता श्रेष्ठ दिदी।
स्वामी, यो डन्डीफोर हराउनुको लागि के लाउने होला अब?
यो सनम सुब्बा भनेको को हो? कति रिक्वेस्ट पठाएको यार, मलाई त 100-200 चोटि रिक्वेस्ट पठाइसक्यो।
कपाल फेरि बनाउनु पर्छ, कपाल कर्ली बनाउन मन लागेको। स्वामी, 1-3 करोड हालिदिनु न मलाई कपाल बनाउनलाई।
18 करोड।
स्वामी, मेरो बर्थडे आउँदैछ नि फेरि, ह्याप्पी बर्थडे भन्न नबिर्सनु नि फेरि 22मा।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you, कुकुर्नी।
दैवले नै मै माथि छाला गरिदियो, हाँस्दा हाँस्दै मेरो आँसु पुछिदियो।
किन यस्तो साह्रो मख परेको थियो? ल परेको हो, कोही केटा मन परेको तँलाई फेरि? गाइस रोहानीको जहिले पनि टिकटकमा कोही केटासँग मनपर्छ, अब यसको ल परेन पागली। ओ मा, ओइ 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 ओइ, बेब्लेड कस्तो घुमेको यार, बेब्लेड जसरी घुम्दैछ त्यो त। कस्तो डर लाग्दो।
हो, म बोक्सिनी हो, बोक्सिनी, यो बोक्सी जसको लागि जे पनि गर्न सक्छ, अनि तेरो लोग्नेलाई कपलक्कै खान सक्छ। अनि
रोहानी रोहानी रोहानी,
हजुर।
त बोक्सी होइन हो, बोक्सा हो। के सिउ गरेको चाहिँ म। ओए अब अनु दिदीले मलाई माया मारिसक्यो, अब अनु दिदीको याद आएर अनु दिदी चाहिँ एकछिन हाँस्थ्यो त फेरि एकचोटि।
स्वामी, यसै बात गरौँ न, तपाईँको यादमा कति मरेको थिएँ। अनि सिजलिङ दिदीसँग पनि म बात भएको थियो आज। सिजलिङ दिदीको ब्लग हेरेको, घरमा दिदी नउठ्दै उहाँ दिदीका बिग फ्यान यति पोकै पोका आएका, म त हेरेर कति नि कति धेरै सिजलिङ दिदीको बिग फ्यानहरू बच्चा बच्चीसम्म म त तर्सिरहेको हेरेर त्यो अघि नै भर्खर भात खाँदै हेरेको।
तेरो पनि त बिग फ्यानहरू त देखेर तर्सिन्छ त नि रियल लाइफमा त, दारी जुङ्गा चपक्कै छ तेरो।
कोही नभन्नु।
अनि
हिजो म बाहिर गएको, मेरो ड्रेस गएर किन्न, ड्रेस अब के लेहेङ्गा सेङ्गा गएर किनेको, बाटामा फोटो खिचेर दिदी म तपाईँको बिग फ्यान हो नि, फोटो खिचौँ न भन्ने। ए म त बर्माबाट आएको, तपाईँलाई भेट्नै आएको, धन्नले भेटेछ भनेर फोटो लिएर गएँ। फेरि गाह्रो छ हौ सेलिब्रेटी हुनलाई पनि स्वामी नि, के गर्ने आफू।
चेलीबेटी होइन, पहिला सुरु चेलीबेटी भएर देखाएको त ल।
अब दारीवाला नारी अब सेलिब्रेटी भइसके।
रोहानी म सन्चो छैन क्या आज, त्यो भएर।
अब हँसाउँदा पनि सन्चो छैन भन्नु, नहसाउँदा पनि रोहिणी बोर लाग्यो भन्नुहुन्छ। अब म चाहिँ के गरेर ल्याइदिने?
मैले अस्ति तँलाई 30 ml मुसामानी औषधि पठाइदिएको थियो त।
स्वामीले मलाई कल गर्नुहुन्छ भनेर पनि कल त्यो गर्नु गर्दै पनि म त आधी घाँटी पनि उता पुगिसक्यो। स्वामीले माया मारे साँच्चीकै मलाई त आजकल त न कल छ न बोलाउने छ।
खासमा तँलाई मार्न नै मन थियो, माया मात्रै चाहिँ होइन।
स्वामी, मलाई बर्थडेमा के गिफ्ट दिनुहुन्छ स्वामी?
तँलाई बर्थडेमा
के यहाँ टिकटकको गिफ्ट भनेको होइन नि, चिनो मायाको गिफ्ट चाहियो। यहाँ टिकटक गिफ्ट मलाई चाहिएन।
त्यही।
मलाई
दुई झुप्पा सिस्नु।
के हो सिस्नु भनेर?
सिस्नु त्यो तँलाई थाहा छैन कि एकदम स्पेसल चिज हो कि सिस्नु भनेको चाहिँ नेपालको एकदम लाइक मान्छेहरूले चाहिँ लाइक बच्चाको बेलामा मम्मीहरूले माया गरेर दिने चिज हो क्या त्यो चाहिँ।
अनि तपाईँ मेरो मम्मी त होइन, अनि माया
होइन तानी, त्यो मायाले दिने चिज हो क्या, त्यो भएर तँलाई दुई झुप्पा सिस्नु।
ए चुप्पा हो?
सिस्नु, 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 दुई झुप्पा, त्यो चाहिँ झुप्पामा हुन्छ क्या, दुई झुप्पा सिस्नु। अनि युजली चाहिँ त्यो चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ दिने चिज हो क्या, बडीको कुन पार्टमा दिने भन्ने हुन्छ। दुई झुप्पा सिस्नु तेरो चाकमा ल।
भरिमा यहाँ दिनु न, यहाँ बुबुमा।
ल ल ल, त्यहाँनिर ल।
अलिकति ठुलो हुन्छ कि भनेर अलिकति चाहिदियो यत्रो पोको।
ल ल ल, त्यो पछि मजै हाल्नु पर्दैन, तेरो उत्तिकै ठुलो हुन्छ।
चिकी।
हो। अँ हो।
अनि अर्को गिफ्ट चाहिँ के गिफ्ट?
अनि अर्को के दिने त अरू? होइन, त्यो एउटा त्यो एकदम स्पेसल गिफ्ट हो, त्यही सिस्नु मात्रै ल।
23 होइन नि, 22मा होला मेरो बर्थडे, फेरि 23 हुनुला।
आज यही मन्थको?
अँ, हेर त, सिजलिङ दिदीलाई त याद छ, तपाईँलाई याद नभएको। धिक्कार छ स्वामी, धिक्कार छ। मेरो स्वामीले मेरो बर्थडे। हो, म घोप्टिने हो, घोप्टाइदिन्छु बोटुको घोप्टाइ जस्तै।
रोहनी त एउटा केटासँग थियो नि, त्यो केटाले अलिकति रिक्वेस्ट पठाएको बढेछ त, को केटा हो?
खोइ बोलाउनु त को?
खै मलाई थाहै छैन।
सनी होला हो।
अँ, सनिम, सनिम एकचोटि बोलाइदिन्छ, त्यसले मलाई 300 चोटि रिक्वेस्ट पठायो होला। हेलो।
के भयो फेरि?
होइन श्रीमानज्यू, के भयो? तपाईँ त होइन, मेरो दाजुसँग आएको एकछिनको लागि, त्यसैले श्रीमानज्यू नरिसाउनु न।
ए सनिम जेलस भए जस्तो
खै त के भयो मन्दिर हाम्रो मिस्टर तामाङ?
के भयो तिमीलाई चाहिँ? राम्रोसित बोल न, किन रिसाएका? मेरो दाजु हो, मेरो दाजु।
होइन, मेरोमा उहाँ देखाएकै छैन।
ए म फेरि आउँछु, एकचोटि म फेरि आउँछु ल, कट गरेर।
स्वामीजी। आउनु नि स्वामी, मलाई राख्नु न, म पनि आउने कि क्या?
आउँदैन छ त पुरै।
तपाईँको आइडी ग्लिच छ होला स्वामीको, होइन? सनिमको चाहिँ, सनिम श्रीमानज्यूको चाहिँ आइडी ग्लिच छ होला, हाम्रो राम्रो छ हौ। स्वामी, तपाईँले मलाई देख्नु भएको छैन?
अँ, तेरो जुङ्गा दारी झपक्कै आएको देखिरहेछ।
आयो बापु, अब लौ आएर काटिदिनु न अनि सेभ गर्न।
म फेरि आउँछु।
तपाईँ फेरि आउनु लाइभ इन गरेर। मेरो श्रीमानज्यू हो नि, कति माया गर्छन्, उठे भए पनि कल, सुते भए पनि कल, म छक्कै परिसकेँ म त आजकल त।
रोहानी।
त्यसैले त फोन गरेर फोन।
के भयो, मेरोमा देखाइरहेको छैन क्या।
तपाईँको लाइभ इन गरेर आउनु तपाईँ सनी।
म लाइभ इन गराउँछु ल, ल।
अनि स्वामी सुन न, अर्को त्यो पनि छ नि अर्को, अब के गर्ने, पट्याएको गोत्र अलि भएर लिनै भएन। म पोखरेल, ऊ चाहिँ पौडेल, आत्रेय आत्रेय गोत्रे रे, हेर न गोत्र। अब के गर्ने, गोत्र सेम भयो भने लिन हुन्छ होइन स्वामी? हँ, भन्नुहोस् त एउटा कुरो। उसलाई पनि बोलाउँछु एकछिन स्वामी, नजानु ल म। ए झेरी कता गयो यो झेरी फेरि कता लाइभ इन गरेँ?
भयो भयो रोहानी, भयो भयो रोहानी, तेरो लभ स्टोरी मलाई सुन्नु छैन। भयो,
स्वामी पनि कहिले काहीँ पनि यस्तो मेरो पनि सुनिदिनु न म चाहिँ।
नो, तेरो त रियलवाला होइन नि त, त्यो त तेरो त फेक हो नि त नि सबै, त्यो दिक्क लाग्दो।
फेक भए पनि अलिकति मन त खुसी हुन्छ नि, अलिकति त फेस हुन्छ नि, फेस पनि।
त्यस्तो हुँदैन रोहानी, जिन्दगीमा आफै खुसी हुने हो। तँलाई त केटै चाहिन्छ खुसी हुनलाई, थुक्क बोकिनी।
ला त्यस्तो होइन क्या, प्राङ गरेर बसेको रन्डा स्वामी।
स्वामीलाई रन्डा भन्छ, सरी भन्।
ए खुट्टा दिनु, कति महँगो महँगो बसाएको हो खुट्टा पनि। ल खुट्टै ढोगे स्वामी, तपाईँको माफी क्षमा पाऊ स्वामी तपाईँ मबाट।
गर्भवती बाबा, गर्भवती बाबा।
भन्नु न, सन्तानले डाँडे काटे कटाओस् भनेर।
कहाँबाट जन्माउँछस्?
नाइटोबाट, अब कहाँबाट जन्माउने?
ल ल त्यसो भए ल ल।
स्वामी किन कस्तो बोरवाला टाइप हुनुभएको आज?
बोरवाला होइन के रोहानी, मलाई सन्चो छैन, म त्यही भएर हिजो अस्ति लाइभ पनि नआएको, आज भ्लग पनि हाल्न पाएन।
1 2 3 मुसाको तुरी स्टप।
तपाईँ। हेलो नमस्ते मिङ्लावा सवादी खा सम्पूर्णमा।
मुखा। ल गाइस, आज भ्लग हाल्न पाएन, सबैजनाले प्लिज मेरो पुरानो भ्लगहरू हेर्दै गर्नुहोस् ल। एउटा गाइस मैले रेकमेन्ड गर्ने चाहिँ मेरो वान अफ my एकदम राम्रो भ्लग, म आफैले मेरै भ्लग हेरेर हाँस्ने भ्लग चाहिँ मुड अफ होइन गाइस, मेरो मुड अफ होइन, मेरो मुड एकदमै अन छ, everything is fine, it's just अलिकति रेस्ट पुगेको छैन त्यति मात्रै हो, सन्चो नभएको मात्रै हो। I'm very happy, everything is fine. के अरे फन गेम विथ फ्यामिली भनेर छ होइन, यो भ्लग हेर्नु गाइस, मलाई पनि एकदम हेर्छ मैले त्यो भ्लग प्रायः जसो, मलाई क्या रमाइलो लाग्छ यो भ्लग, आफ्नै भ्लग राम्रो लाग्छ। यो यस्तो खालको छ यो भ्लग चाहिँ, त्यसको थम्बनेल यस्तो छ ल, त्यसको थम्बनेल यस्तो छ, अनि नाम चाहिँ फन गेम विथ फ्यामिली भनेर छ ल। हाँस।
हेलो नमस्ते मिङ्लावा सवादी खा सम्पूर्णमा भगवानलाई म कलङ्कारनी तथा मोडल रोहनी पोखरेल। आज म चाहिँ तपाईँहरूको प्रिय
मेरोमा के भन्नु नदेखाएको क्या? के भएको?
अझ पनि देखाएन?
रोहनी के भएको?
म त तपाईँलाई पनि देखेको छैन हौ सनिम, कता छौ तिमी फेरि?
म इस छु के? के भएको?
स्वामीलाई मात्रै देख्दैछु त होइन।
के भएको छ? लाइक मैले लाइभ इन गरेर आएको म।
तपाईँको टिकटकलाई अपडेट बनाउनु, तपाईँको ह्याङ भइसक्यो कुन फोन।
मेरो तिमीले मलाई रिक्वेस्ट पढ, तिमीले मलाई जोइन गर त, म त मलाई पठाउ त तिमीले।
तपाईँ जानु, म आउँछु। तपाईँको अनुहार नै बताएन, कता जानुभयो?
तिमीले मलाई जोइन गर न, तिमीले मलाई जोइन गर न भनेको।
ल ल।
अहिले मेरो देखाएको छैन केही पनि।
अह।
को चाहिँ देखाएको तिमीले अहिले चाहिँ?
यहाँ चाहिँ देखिन्छ, कमेन्टमा आउँछ, हाम्रोमा चाहिँ देखाएको छ, मैले पनि देख्दिनँ त। अब सबैको आइडी के उडाउँदैछन् कि क्या हो सबैजनाले? म अघिबाट स्टार्ट
रोहानी तरमा म्याच खेल्ने, तरमा म्याच खेल्ने आज पनिसमेन्ट गेमहरू रोहानी, मलाई थाहा छैन आज पनिसमेन्ट गऱ्यो भने भोलिदेखि म तँसँग गेमै खेल्दिनँ।
एकछिन। गर्छु गर्छु, एकछिन यता यहाँ इन्ट्रोडक्सन र तपाईँलाई भन्छु, एकछिन नकराउनु न म।
5K मा पनिसमेन्ट है, 5K।
न त्यस्तो त खतरा कति धेरै भयो स्वामी। गाइस डबल टप गरिदिनु न भगवान् र मेरो पनि के लिच्ची चापेर बस्नुभएको।
तेरोमा रोहानी कतिजना मान्छे भन्दा?
1.3K।
त्यति मान्छेले ट्याप ट्याप गऱ्यो भने कति हुन्छ थाहा छ?
कति?
5K ठ्याक्कै।
ए भगवान् डबल टप त गर्नु न, के लिच्ची चापेर हेर्नु म एउटा म यो हातले मोबाइल समातेर एउटा हात के जङ्गलभित्र ट्याप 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 गर्दै कन्याउनु मङ मङ बसाल्छ कि क्या हो तपाईँहरूको? हँ पत्लुङ सत्लुङ, हँ
Same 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 same
double tap गर्नु न, लिच्ची चापेर बनाउँछु पुरै मङ मङ बसाल्छ क्या हो तपाईँहरूको जङ्गल?
Same same, copy paste, copy paste. रोहानीले जे जे भने कपी पेस्ट, म त भन्दिनँ गाइस कपी पेस्ट। हाम्रोमा झन् गाइस यत्रो धेरै भ्युवर्स छ यार, 4K viewers छ यार।
अनि डबल टप त गर्नु होइन, डबल टप तपाईँहरूले डबल टप मात्रै के जान्छ तपाईँहरूको, के जान्छ होइन स्वामी?
नङ जान्छ होला नि यसरी ट्याप ट्याप गर्दाखेरि नङ जान्छ होला नि त नि।
तपाईँहरू
नङले तर गाइस एकछिन, नङले ट्याप ट्याप गर्ने होइन, औँला हुन्छ नि औँला, यसले यसरी गर्ने, यसरी।
होइन भगवान् र तपाईँहरूलाई पनि अचम्मै लाग्छ। हाम्रो चाहिँ यहाँ कलङ्कारनी तथा सबै कुकुर्नी भइसक्यो, तपाईँहरू चाहिँ फ्याँप र मुख चातेर हाँस्नुहुन्छ। भयो भयो, म हँसाउँछु ल।
रोहानी तेरो इन्ट्रोडक्सन आज म दिन्छु,
म भन्छु नि एउटा इन्ट्रो।
पहिला म दिन्छु त्यो पछि।
एकछिन, 1 2 3 मुसाको तुरी स्टार्ट।
रोहानी
आफूलाई भन्छस् थाइल्यान्डकी रानी गुखान।
होइन, रोहानी त्यो होइन, चेन्ज भइसक्यो। रोहानी छेरपट्टि लागेको वाला गुखानी।
जिब्रो माथि चराएर लिएर आउन मिस्टर तामाङ स्वामी। लौ फेरि फर्काऊ।
रोहानी आफूले आफूले भन्छस् त थाइल्यान्ड कि रानी, त खासमा भन्नुपर्दा एक नम्बर कि के मैले भनेको छैन, सुन्यो र आवाज आएको थियो?
मिस्टर तामाङ आफूलाई आफू ह्यान्डसम।
सुन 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 सुन, जो केटा देखे पनि उफ्री उफ्री जानी
स्वामी, तपाईँ आफूलाई आफू भन्नुहुन्छ
अनि जो केटाले भन्छस् त स्वामी
नेपालको राजा, तर मैले देख्छु
आज भ्लग I'm so sorry guys, आज म सन्चो थिएँ त्यही भएर भ्लगै हाल्न पाएन।
नेपालको राजा आफूलाई आफूले ठान्छौ नेपालको राजा, मैले देख्छु तपाईँलाई केराको खम्बा।
कुन चाहिँ ग्यालरी, कुन चाहिँ ग्यालरी गाइस? सबैजना play from the gallery. If anybody is playing, just play from the gallery.